त्यसपछि चाहिँ अब त्यो धन्यवाद चाहिँ मदन दाइले हरि दाइलाई दिनुभयो।
होइन, यो हाइट घटाउने काम मात्रै हो। जति धेरै बोले त्यति गाह्रो हुन्छ। मैले यति पनि बल्ल बल्ल दुःख गरेर बोलेको हुँ र यति भन्न चाहन्छु, यसै सन्दर्भमा भैरव अर्यालको केही शब्दलाई यहाँ साबर गर्न चाहन्छु। यो सन्दर्भमा उपयुक्त पनि होला जस्तो लाग्यो। आजको समाजमा मान्छे सुखपूर्वक बाँच्न चाहने हो भने चकार महात्म्य पढेर छुच्चो हुनुपर्छ, लुच्चो हुनुपर्छ, नत्र भने हामी जस्ता लुर्कुच्चा फुच्चाले किच्चाको बच्चा चाहिँ छुच्चा र लुच्चाका बुर्कुच्चाको घुच्चा खाँदै गिच्चा परि टुकुच्चाको उच्च पर्खालबाट यमलोकतिर सुइकुच्चा ठोके हुन्छ भनेर त्यहाँ भनिएको छ। त्यस कारणले गर्दाखेरि यो नै सबैभन्दा ठुलो कुरा होला जस्तो लाग्ला।
होइन, खास के हुन्छ अरे, हुन चाहिँ के हुन्छ त्यो चाहिँ सुन्यो क्या बुझ।
रेकर्ड गरेर फेरि सुन्नुपर्छ। धेरै धेरै खुसी छु म र सल्लाह सुझाव दिनको लागि भन्दा पनि शुभकामना हजुरलाई मैले दिएर त कति नै थपिने होला, त्यही पनि यति यही अवसर शुभकामनाका लागि यो महामानव एक जोडी महजोडीको लागि अलिकति त्यही शुभकामनाका शब्दहरू थपिदिन यहाँ पाउँदाखेरि धेरै खुसी भएको छु। फेरि भाषण गरे जस्तो लाग्छ कि धेरै नलम्ब्याउनुहोस्, गल्ती भने।
धुर्मुसीले तपाईँलाई मेसेज दिनुभएको छ जस्तो छ।
धुर्मुसेले चाहिँ मलाई फेरि उही के
धन्यवाद सुबोध गौतम दाई। अब हरि दाइले के भन्नुहुन्छ? हरि दाइले के भन्नुहुन्छ यतिकै
के
सुन्दर धुर्मुसले सुन्दरीलाई गाली गरेर हरि दाइको रिक्वेस्ट, हरि दाइको रिक्वेस्ट।
तँलाई चिया खेरे मैला नजा भनेको होइन के? पहिले न के बुढाबुढी दुवैजना गयो भने अर्कै हुन्छ नि। एक्लै एक्लैमा के भन्नु, महिला अधिकार हो, केही नभन्ने छोड्ने।
लफङ्गो धुर्मेलाई छोडेर बल्ल एक्लै आउनु पाइयो भने त अर्को धुर्मे पो जन्मेछ है यहाँ। किन आइरहनु पर्यो अनि लहर लहर?
सिमेन्ट गिटीवाला उहाँ झरेको छैन चित्र।
अनि तिमी यहाँ कराएर उहाँ सिमेन्ट गिटी झर्छ त, उतै गएर बस्नु पर्दैन?
गाह्रो छ।
कुरा के छ भनेदेखि माओवादी हामीलाई कहाँ पत्याउँछ भनेदेखि माओवादी हामीलाई कहाँ छ भने नेपाली कङ्ग्रेसको साथीहरूले त मलाई पत्याउँदैन भनेर।
होलसेलमा बुझ्ने हो है मिलाएर उहाँहरूले। अब टोटल बुझ्नको लागि चाहिँ सुशील कोइराला बोलाउनुपर्छ, सभापति पनि हुनुहुन्छ।
आज हामीहरू गिर्जाबाबुलाई सम्झिन चाहन्छौँ। आज हामीहरू गणेश महानजीलाई सम्झिन चाहन्छौँ। हामीहरू आज कृष्णप्रसाद भट्टराईजीलाई सम्झिन चाहन्छौँ, कृष्णजीलाई सम्झिन चाहन्छौँ। तर हामीलाई कोही पनि सम्झन चाहँदैन। हामीलाई सम्झनुको साथो न्यायाधीशहरूलाई सम्झिनुहुन्छ उहाँहरू। अहिलेको न्यायाधीश भनेको मैले हो। किनभनेदेखि तपाईँलाई थाहा छ, मैले यो दारी कसरी राखेको छु, यो दारी पुरै फुलिसकेको छ। किनभनेदेखि मैले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व हुनको लागि दारी फुलाएको हो। यो दारी फुलाउनुको कारणले गर्दा मेरो घरबार हुन सकेको छैन।
म आफूले नसोचिकन ख्यालख्यालमा कलाकार भएँ र राष्ट्रिय कलाकारको रूपमा मलाई अहिले चिन्ने कारणले गर्दाखेरि राष्ट्रकै अलि ठुलै कुरो उठाइदेऊ न भनेर सुरुमा उठाइदियो। होइन सर, नयाँ यति हो, अरू बाँकी सबै पुरानो। कृषि भनेपछि भैँसी कराउँदा मान्छे हाँसिदिन्छ, के चाहियो अरू भयो? खान मन लागेन भने त्यो वेटरले के गर्छ, हजुरले नखाए सुँगुरले खान्छ नि भनेर लिएर जान्छ। हामीले नखाए सुँगुरले खाए त ठिकै हो, सुँगुरले नखाएको हामीले खानु पऱ्यो भने त गाह्रो हुन्छ नि। बसौँ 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 बसौँ। यो त मुसाले होइन के पार हो यो। महिलाहरूको सबै सहभागिता देखिन हाँटे आउँछु नहाँसे। आमा पनि आउनु भएको छ।
ए, तपाईँको आमा मेरो पनि आमा, तपाईँको भाउजू मेरो पनि भाउजू हो, तपाईँको माइजू मेरो पनि माइजू हो, तपाईँको दिदी मेरो पनि दिदी हो, तपाईँको बुढी मेरो पनि बुढी हो। ए उठ्नुहोस् तपाईँ माथि, तपाईँलाई अन्तर्वार्ता लिनु पऱ्यो मैले।
तपाईँले
अब म बोलिरहेको थिएँ बिचमा आएर के दिइरह्यो मान्छे, उहाँहरू हाँसिरहनु भयो। त्यो टोपी चाहिँ किन यस्तो पहेँलै कलरको लाएर आउनु भयो?
मलाई 2000 कति 45 सालमा चाहिँ नराम्रोसँग जन्डिस लागेको थियो, टोपी पाल्नु भएछ नि।
टोपी नै पहेँलो हुने गरी झन् निस्ला।
लाग्यो, नराम्रैसँग लाग्यो नि। को आयो फेरि?
ठिक छ, छोडिदिनु छोडिदिनु एकछिन तपाईँ।
के हो नि?
ह्याप्पी होली।
माथि गयो, मार मलाई मार, तपाईँ जानुहोस् उता।
उहाँ पनि हाम्रै मान्छे हो। ए ह्याप्पी होली भने त केपी ओली भने हाँस्नु हुँदो रहेछ। बस्नुहोस् एकछिन, तपाईँ बस्नु, म केपी ओलीकै कुरा गर्छु, तपाईँ बस्नु।
त्यसपछि अब के हुन्छ, अघि नै जे भने त्यही भयो,
बुढीले छोडेर गए।
गइदिने। अब अहिले त यस्तो बिजोग छ मेरो, यो कसलाई कसलाई सुनाउनु म खै, तपाईँले त सुनाउनु, सम्पूर्णलाई सुनाउन चाहन्छु। मेरो यति बिजोग छ, यति बिजोग छ, अहिले त स्वास्नीले छोडेर गइहालेँ, यता छामे भित्तो, उता छामे रित्तो, म बुढेसकालमा एक्लै छु। अब के त बिहे गर्न आएको भन्नुपर्ने मैले?
तपाईँलाई कस्तो केटी मनपर्छ त?
मलाई त के भन्ने, अब पढे लेखेको, सुशील, हेर्दा राम्री, काली काली गोरी गोरी सबै मनपर्छ।
अब चार पाँचवटालाई एकैचोटि ताक्नु हुँदो रहेछ, तपाईँको बिहे हुँदैन।
हो र?
र यहाँ सरू बहिनीदेखि बाँकी अरू बहिनीसम्म, हिमालदेखि हिमालसम्म कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार स्वीकार्नुहोस्। यो पनि एउटा जिउ हो। यो जिउको तर्फबाट हार्दिक नमस्कार। हेर्नुहोस् है, यो तामाङ भाषा चाहिँ खासमा अङ्ग्रेजी अङ्ग्रेजी जस्तो लाग्यो मलाई। सिजी, दोकोजी, खाजी, के जी जी सबै त्यही क्या आउने होइन। सिउ गो गो जियो गो इङ्ग्लिस त होइन अब। शुभकामना दिनका लागि आउनुभएको छ टान निर्वाचन 2019 का लागि सम्माननीय केपी शर्मा ओलीज्यू, उहाँको तर्फबाट बोल्ने हो मैले। एकचोटि जोरदार ताली बजाउनु जरुरी छ, मोबाइल छ भने हातमा राखेर दिनु।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। जम्मा जम्मी 1314 भोटर भएको निर्वाचनको तयारी भएको यस अवस्थामा हजारौँ हजारको उपस्थिति यता हुँदा हुँदै अर्कातिर पनि गएर चाहिँ एउटा कार्यक्रम गरौँ त भनेर लागि परेको छ अरे भनेको सुन्दा मलाई बडो उदेक लागेर आउँछ।
बुढा बुढा मान्छेहरूले सोध्नु न यो कुरा, बाडे गाई पारौँ न हामी, बाडे गाई त्यो जुरो पल्टिने गोरु हुन्छ नि, त्यो जुरो नपल्ने गोरु त जोत्नु मिल्दैन त। हामी सुँगुरको पाठाहरू पनि बाँड्दैछौँ, लानु पाल्नु गरी खानु मैले भने। अनि बाहुन जातिहरू पनि लानु मिल्छ है, छुनु नमिले पनि परैबाट धपाउनु नि, त्यस्तो भन्नुभएको थियो।
जनताको माग जे आउँछ त्यसैमा दिने हो मैले। जहाँसम्म तपाईँले बाबुराम भट्टराई भनेर ठुलो स्वरले भन्नुभयो त्यही नै मैले सुने, म त्यतैपट्टि लागेँ, पैसा मलाई पनि दिनुहोस्। यी सबै शालाहरू मिलेर भनेको मतलब पाठशाला रङ्गशाला सबै मिलाउनु पर्छ र देशको समृद्धि गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट भनाइ। दुई चार गर्दै यताबाट पनि झर्दैछ। त्यसपछि चित्रबहादुर केसी भनेर भन्नुभयो, नाक बन्द भएको छ, नाकाबन्दी जति भयो मेरो अहिले। अनिखेरि अब विदेशमा अहिले कोरोना भाइरस र के भाइरस भनेर चाहिँ नि अनर्गल प्रचार गरिएको छ। भिजिट नेपाललाई असफल पार्ने यो दुष्प्रचार जस्तो पनि लाग्छ। मान्छे मरे भन्दाखेरि मरे हो जस्तो पनि लाग्छ, हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। त्यस कारणले गर्दा यो मुद्दामा गएर म प्रचण्डजीसँग मिलेँ। निश्चित रूपमा विभिन्न काण्डहरूको बारेमा त युवा युवतीहरूलाई नै बढी थाहा होला।
म पनि 35-36 सालतिर तपाईँहरू जस्तै चाहिँ युवा थिएँ। त्यसबेला यस्ता विभिन्न काण्डहरूको बारेमा म बढी जानकार हुन्थेँ। अहिले चाहिँ नेपाल राष्ट्रको हितका निम्ति, जनताको अधिकारको निम्ति र सिंह आन्दोलनको नेतृत्व गर्नुपर्ने भएको कारणले ठुलो जिम्मेवारी लिएर हिँड्नुपर्ने कारणले गर्दाखेरि यी काण्डहरूको बारेमा तपाईँहरू नै जानकार हुनुहोस्। यसको बारेमा म बोल्न चाहन्न, धेरै पटक भनी पनि सकेका छु, अहिले युट्युबमा पनि आइसकेको छ, त्यहीँ हेर्नु होला। मलाई लाग्छ यो यतापट्टिको हल्ला गर्ने पार्टी मेरै हो। अहिले आएर थाहा भयो विपक्षीहरूको पनि घुसपैठ छ भन्ने कुरा स्पष्ट भयो।
तपाईँ शुभ लाभ यार, तपाईँ शुभ लाभ। पालो आउँदैछ, बोल्नुहोस्, हतार किन गर्नु कुरा यार? राम्रोसँग बोल्नु, सम्मान साथ बोल्नु। सबै भोलिको प्रधानमन्त्री भइसकेका मान्छेको 2007 सालको पार्टीको यसै स्कुलमा पढेको नि, यसै क्याम्पसमा पढेको नि, क्याम्ब्रिज कहाँबाट ल्याउने? क्याम्ब्रिज कसले दिन्छ यहाँ? क्याम्ब्रिज स्कुलमा गएर पढे मान्छे प्रधानमन्त्री खोजी यहाँ बसे हल्ला गर्ने, त्यो टोइलेटको भित्तामा कसैले केही लेख्नु होइन। तपाईँहरूको सबै बुझिएको छ नि, तपाईँहरूको संस्कार कसो, तपाईँहरूको संस्कृति कसो, सबै बुझिएको छ। हामीले यसै के पढेर जुलुस गर्न खोजी टोइलेटको भित्तामा लेख्ने कोही पनि गतिलो मान्छे होइन साथी हो। सुरुमा लेख्ने एउटा के लेख्छ, दोस्रो लेख्छ, अर्कै कलमले लेख्छ, यो लेख्ने कुकुर हो भनेर लेखेको त्यहाँ। अनि त्यो तेस्रो व्यक्ति लेख्छ तेरो बाउ कुकुर। त्यस कारणले गर्दाखेरि साथी हो, विचार गर्नुहोस्, टोइलेटको भित्र कसरी लेख्नु साथी हो, त्यसलाई भाडे कारबाही गर्नु के कुरो तपाईँ हल्ला गरेर
कुरकुरे समथिङ कुरकुरे कुरकुरे बच्चाको हड्डी ललक लुल कुरकुरे डाइनोसर गायब सेम लाइक कोदो, नो इनपुट भुँडीभित्र कोदो आउटपुट लास्ट कोदोको कोदो। अनि संस्कृतिमा के भनिएको छ मैले जोड्न खोजेको भने बरमेको गुणी पुत्रो न च मूर्ख सतानी पियकश्चन्द्रस्तमो हुन्थिन च तारा गुणस्पेच। हजारवटा मूर्ख छोराहरू, सयवटा मूर्ख छोराहरू जन्मिनुभन्दा एउटै असल छोरा जन्मिनु राम्रो हो भनेर भनिएको हो। त्यस्तै असल छोरा मध्येमा धुर्मुस एक हुनुहुन्छ, म एक होइन। त्यस्तै असल छोरी मध्येमा सुन्तली एक हुनुहुन्छ र उहाँहरूको लागि जोड्दा ताली तपाईँहरूले बजाइसक्नुभयो, फेरि बजाइदिनुहोस्। अब के भन्ने होला त्यो तपाईँहरूलाई धोका दिनेलाई के भन्नु, खै तिमी आएछौ मै बसेर रोइ भनेर भन्नुभयो नि। अस्ति नै आएर हामी सबैजना शुभकामना दिइसक्यौँ है। अब के भन्ने हो मैले, के भने के भन्ने, छाता गिल्दा यत्रो गाह्रो पारेर नि अब आएर अब कोरोना भाइरस लागेकाहरूलाई पनि यहीँ ल्याएर राख्न पाएपछि काम पनि छिटो बन्छ। भात बनाउनुहोस् ढिँडो चाहिन्छ, ढिँडो बनाउनुहोस् भात चाहिन्छ। भात र ढिँडो दुइटै बनाउनुहोस् कि भात मात्रै चाहिन्छ कि ढिँडो मात्रै चाहिन्छ। हरेक घरका बुहारीहरूलाई यसरी दुःख दिन पाइन्छ? पाइँदैन। पाइँदैन भनेदेखि हाम्रा भाउजूहरूले ताली बजाउनु पाइन्छ। यो हो नि त कुरो। अब सन्दीप दाई आउँदै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि म यहाँहरूलाई धेरै गन्थन गर्दिनँ। भ्रष्टाचार गरे एउटा ठुलो महल हुन सक्छ, भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ। धुर्मुस सुन्तलीबाट सिक्ने हो भने मात्र यो देशको समस्या हल हुन सक्छ। यही उसँगले हानिदिने हो, छाती उडाइदिने, टाउकोमा चस्मा लगाउने दाइसम्म हानिदिने हो। त अलिकति इङ्ग्लिसमा पनि दिउँ जस्तो लाग्छ मलाई त्यहाँ माइकमा आएपछि नि। Thank you everybody, welcome to the next meet. अब अलि होसियारले बोल्नुपर्छ, सकिन्छ फेरि। इङ्ग्लिस त धेरै बेर बोल्न सकिँदैन नि त।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ। अर्काको डायलग माथि बसेर भनेको देख्दा मलाई बडो उदेक लाग्यो।
पहिला बेसरी चाहिँ फेसबुक थिएन, 2-4 वर्ष अगाडिसम्म म छिमेकीको वाइफ चलाएर के अरे वाइफाई चलाउँथेँ।
यो बोल्दा बोल्दै चाहिँ जिब्रो स्लिप हुनेले मलाई मात्रै होइन, अब कानुन मन्त्रीजी हुनुहुन्छ पहिला भोट पनि हुँदैन। यो सानोतिनो चिप्लिन्छ हेर्नुहोस्, यो मिस्टेक हुन्छ, त्यो ठुलो रूपमा नलिनु होला। व्यक्तिगत रूपमा मैले उहाँलाई भन्न खोजेको होइन, नेपाल सरकारको पनि यस्तो मिस्टेक धेरै ठाउँमा भएको छ। त्यसपछि बुढी यसरी कपास च्यापेर आया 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 बुढा है, अब आज त मासु खान सकिँदैन जस्तो छ, 1 किलो जति कलेजो मात्रै छानेर ल्याइदेऊ न है भन्ने अवस्थामा पुग्यो।
मलाई अचम्म लाग्छ। लालबाबु पण्डितजी यहीँ बसिराख्नु भएको रहेछ, थाहा पाएको भए म आउने पनि थिएन, धेरै व्यस्त छु। मेरो कुरा त उहाँले नै राखिहाल्नुहुन्छ। दुई तिनवटा कुरा छ। एउटा चीनबाट रेल आउँदैछ, पाकिस्तानबाट तेल आउँदैछ। जे भने पनि मान्छे हाँस्छ, आउँछ भन्दा पनि पत्याउँदैन। मैले भनेको छु अबको 5 वर्षभित्र खैरेहरू नेपालमा काम खोज्न आउनेछन्। उनीहरू कि भिसा लागेर आउनेछन् कि दिशा लागेर आउनेछन्, तर उनीहरूलाई हामी कि जेलमा पठाउनेछौँ कि रेलमा पठाउनेछौँ। सत्य कुरा यही हो। विभिन्न बहानामा हामीलाई असफल पार्ने प्रयास गरिएको छ। आज सन्दर्भ पनि यस्तो पर्यो, यता पण्डितजी कार्यक्रममा हुनुहुन्छ, उता श्रृङ्खला खतिवडा चीनमा मिस वर्ल्डको लागि प्रतिस्पर्धा गर्दैछ। मार्क्सवादले भन्छ सारलाई ध्यान देऊ, रूपलाई छोडिदेऊ, तर चीनका कम्युनिस्टको पनि बुद्धि सकिएछ भन्ने प्रश्न भयो। प्रतियोगितामा भाग लिएर के हुन्छ? यदि रूपलाई मात्रै ध्यान दिने हो भनेदेखि त लाल बाबुजीलाई त कहाँ अफ्रिकाबाट झिकाएको जस्तो देखिन्छ। उहाँलाई सामान्य प्रशासन मन्त्री दिने थिएन होला हामीले। त्यसकारण मार्क्सवादीहरूले रूपलाई होइन सारलाई ध्यान दिने हो, गरेको पनि त्यही नै हो। राष्ट्रपतिले गाडी चढ्यो भनेर विभिन्न तरिकाले असफल पार्ने कोसिस गरिएको छ। उहाँ साइकल चढ्ने मन्त्री तपाईँहरूलाई दिएको छ त हामी साइकल पनि चढ्न नदिने, गाडी पनि चढ्न नदिने, के गर्न खोजिएको हो? त्यसकारण कसले के चढ्यो होइन, कहाँ के भइरहेको छ त्यतातिर ध्यान दिनुपर्दछ।
सम्मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ। म हिरो बन्न खोजेको चाहिँ होइन, तर उहाँले बोलेको एकदम मिठो लाग्छ मलाई, त्यस कारणले गर्दा जिस्क्याएको रूपमा होइन, म कोसिस गर्दैछु र आज फर्स्ट टाइम उहाँको आवाजमा म बोल्न चाहन्छु। अनुमति दिनुहोला सर।
मैले चाहे धेरै कुरा चाहे गर्दिन, जातिको आधारमा, वेशभूषाको आधारमा र वर्णको आधारमा कसैले पनि कसैलाई पनि भेदभाव गर्नु हुँदैन। त्यसकारण सङ्घीयताको अभ्यास पनि भइराखेको छ र कम्युनिस्ट बनाउँदा साथीहरूले नै असफल बनाउने हुन् कि भन्ने शङ्का पनि उत्तिकै छ। लाग्छ एउटा काले दाई काले दाई भन्ने गीत सुन्दा कतै मलाई नै व्यङ्ग्य गरिएको त होइन भन्ने पनि लाग्छ।
तर मन्त्रीज्यू यति बाहिरबाट हेर्दा कालो देखिए पनि भित्र उहाँ जति सफा मान्छे कोही पनि छैन होला जस्तो लाग्छ र उहाँले गरेको कामप्रति म पनि हार्दिकता व्यक्त गर्न चाहन्छु। उहाँको लागि एकचोटि जोरदार ताली बजाउनुहोस्।
अघि देवी खड्काले भने जस्तै तपाईँ किन यहाँ बिचमा आउनु, लाइभ गर्नुहोस्, फोटो खिच्नुहोस् यताबाट। यो कोही वैद्यमा छन्, कोही विप्लवमा छन् र पनि फेरि वर्षमानजीकै चाहिँ यहाँ नेतृत्व चाहिरहेका छन् भन्ने जुन प्रश्न छ, यो प्रश्न निकै गम्भीर बनेर आएको छ भन्ने मेरो भनाइ हो। जहाँसम्म मलाई लाग्छ देउसी खेल्ने न्यु पारेर यहाँ पनि एक किसिमको राजनीति भइरहेको छ भन्ने कुरा बुझ्न धेरै समय लाग्दैन। तर पनि अब राजनीति कतातिर जान्छ, विकास र समृद्धिको रेखा कसरी कोरिन्छ भन्ने कुरा प्रमुख भएर आउँछ। त्यसैले अब उहाँहरूलाई पनि समस्या के छ भने अब अर्थमन्त्री पनि भइसकेको मान्छे, ठुलो योद्धामा पनि पुगेको, पैसा धेरै देखाएर दिउँ भने भोलि फोटो खिचेर फेसबुकमा हालिदिने पनि सम्भावना छ, नदिउँ भने लुकाएर दियो कतिदियो कतिदियो आफ्नै टोलीको साथीले चाहिँ खाइदियो कि भन्ने पनि शङ्का उब्जिन सक्छ। त्यो निकै ठुलो अन्तर्विरोधका बिचमा यो कार्यक्रम अगाडि बढिरहेको छ। यो महसुस मैले गरेको छु। त्यसैले पनि मैले समृद्धि त्यति सहिलो तरिकाले आउँदैन, मेरै रूपरेखा अनुसार जानुपर्छ भनेर मैले जबरजस्ती गरेकै हो।
आज त जति लामो गर भने पनि गर्नेवाला छैन। खुकुरी कहाँ? बासी भातै खाए जस्तो छैन। खुकुरी कहाँ? खोइ मेरो बासी भात, खोइ बिरालो, खोइ मुसो, खोइ दुलो, खोइ गाई, खोइ खोला। कहाँ सुक्छ अहिले? अहिले गाई बोकायो भने।
आफै सुरुमै नर्भस भयो क्या। दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दाइ।
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ, जहिले सम्झनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
हरिभाइले शुभकामना नदिएर दुनियाँले शुभकामना दिइरहेको छ, अब मैले शुभकामना नदिने भनेको कुरै भएन। मैले बिहान पनि फेसबुकमा फोटो राखिहालेँ, सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिनु।
Thank you भाइ, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाइ। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु। जहिले केक काट्न बोलाउनुहुन्छ है, जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ। यो केक कहाँबाट आउँछ? हरेक हास्य कलाकारहरूको जन्मदिनमा केक काट्नुहुन्छ, उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा कहाँबाट पैसा आउने हो? फेरि केक ठुलो ठुलो ल्याउनुहुन्छ है, लु केक काट्नु पऱ्यो हृदय भन्नुहुन्छ, आफ्नै तस्बिर चाहिँ पेस्ट गरेर लिएर आउने, आफ्नै फोटो चाहिँ कसरी काट्ने? केकमा यत्रो ठुलो डडाङ्गको फोटो बनाएर लिएर आउनुहुन्छ, अब आफ्नै फोटो कसरी काट्ने? केही भनौँ पिलपिल गरिहाल्नुहुन्छ, के भन्नै नहुने, फेरि रुन थालिहाल्ने, बेलुका तालमा फेरि झन् बढी रुने, भन्न पनि अप्ठ्यारो, फेरि अब फेरि छोरीको बाउलाई के भन्ने, अप्ठ्यारो भइरहेछ दाइ। सबैजना आउनु भएको छ, खुसी लागेको छ।
अब केक चाहिँ अब सबैको पुर्याएर काट्नु पऱ्यो भन्नु पऱ्यो होइन। हास्य कलाकारहरू पनि यो च्याउ जसरी उम्रिया उम्रै छ, अब सबैको काटेर पुऱ्याउनु पऱ्यो। अब केक काट्ने बेलामा चाहिँ अब हामी हास्य कलाकारको भन्दा पनि प्रधानमन्त्रीज्यूको पनि केक काट्नु पऱ्यो, हाम्रोभन्दा बढी उहाँले हामीसँग काम गरिरहनु भएको छ होइन, त्यो भन्नु पऱ्यो। अनि फेरि केक काट्दा काट्दै फेरि 8 तला माथिबाट फेरि भुइँ तलामा झर्ला भन्ने पनि चिन्ता छ मलाई चाहिँ। अनि ध्रुव छैन यहाँ, खै ध्रुव कता गयो?
यी छिटो दाइ कस्तो हुनु।
अनि के त्यो क्रिकेट मैदान बनाउने भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ कि।
अनि भाइले पनि फिल्म बनाउनु भनेको होइन, कुन सबै सल्लाह गरेर सुनिरहेको छ।
बनाउने भनेर लागिरहेछ, त्यो पनि त्यही ताल परिरहेछ कि दाइ।
त्यो ताल ठिकै छ। अब हाम्रो पनि त्यही हो, अब सुटिङ गर्ने भने खै किरण केसी भाइले 1 गते सुट गर्ने भने हो, 1 गते कुन महिनाको 1 गते हो, कति सालको 1 गते हो, केही थाहा छैन। यो किरण केसी र गोविन्द केसी एउटै ताल होला त्यसो भए। अनि खै खाने भाइ, खै खाने
अब यो किरणको कुरा गरिहाल्नु भयो दाइ है, किरणको अलिकति त्यस्तै भइरहेछ दाइ। अब फिल्मको पनि अलि लफडै भइरहेछ। अब स्वस्तिमा खड्का कन्फर्म भनेर भनियो, प्रचार पनि भयो है, फेरि स्वस्तिमा नहुने भयो भनेर फेरि आँचलतिर लागेको छ। अब फेरि आँचल पनि नभएर भोलि फेरि ताचलतिर पो जान्छ होला, कन्फ्युजै कन्फ्युज छ फेरि।
मैले अब
नाम पनि फेरि यस्तो भयो है दाइ। अब फेरि मान्छेहरूले फेरि कतिले त राम्रो भनिरहनु भएकै छ, राम्रो चलचित्र बनाउनु लाग्नुभयो है दाइहरू। दाल भात तरकारी नामै के हो तपाईँहरूको अर्को चलचित्रको नाम चाहिँ धराने कालो बङ्गुरको बोसो हो कि भनिरहनु भएको छ। र जसले कमेन्ट गरिरहनु भएको छ, मैले चाहिँ अलिक जिस्केरै हाम्रो अर्को चलचित्र चाहिँ बोकाको मुखामा कोभिन्डो भन्ने हुनसक्छ भनिरहेको छु।
मान्छे विन्डो पनि जस्तो कुविन्डो पनि भने के हुन्छ र? डोमाले मात्रै सक्छ, धुर्मुसले सक्दैन। मैले के भन्नु खोजेँ भने धुर्मुसलाई दिउँ त एकचोटि फेरि धुर्मुस दिउँ त।
हजुर दाइ, हजुर
धुर्मुस, त्यो क्रिकेटको बारेमा चाहिँ मैले के सोचेको छु भने नि, हरिभाइसँग सल्लाह गर्ने हो, म जापानमा गएर एक डोको किताब बेचेर आएँ यसपालि।
हजुर हजुर हजुर,
उसले पनि अब सिडनीमा गएर टन्नै किताब बेचेर आएछ। यो उमेरमा किताब बेच्दै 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 हिँड्नु परेको छ है। ठिकै केही छैन, हामी सल्लाह गरेर अलिकति रकम म त्यो क्रिकेटको लागि दिन्छु म।
त्यस्तो दिनु पर्दैन दाइ, हजुरहरूको आशीर्वादै ठुलो छ नि हाम्रो लागि, आशीर्वाद मात्रै भए पुगिहाल्छ नि।
सरकारको भने त्यस्तै हो। एकचोटि फेरि खनियाको बारेमा कुरा गरौँ न त।
दाइ दाइ भन्नु नि दाइ, आगो भइरहेछ दाइ कार्यक्रम। दाइ दाइ भन्नु नि, भन्नु नि दाइ,
मैले जापान पनि खुल्दुली.com भन्ने हेरेँ नि, खुल्दुली.com साह्रै राम्रो, खुल्दुली खुल्दुली भएकोले त्यो हेरिहाल्नु त।
राम्रो हो दाइ, अलि छाडा भयो भन्नु नि। कोसिस हो दाइ, गर्छौँ दाइ, सबै राम्रो भइरहेछ दाइ, जितु दाइको कमेडी क्लब पनि राम्रो भइरहेछ दाइ, राम्रो छ दाइ।
सबैको फुलोस् फलोस् राम्रो होस्, यही शुभकामना छ। हरिभाइलाई मात्रै दिउँ भनेको शुभकामना सबैलाई दिनु पऱ्यो है। यो क्यामेराहरू पनि यता त्यसा राखेको छ, सबैलाई शुभकामना छ। यही राम्रो जाओस्, युट्युबमा छाओस्। धन्यवाद।
धन्यवाद दाइ। अझै हामी यो फर्सी नेटवर्कमा हाल्छौँ दाइ यो कुराहरू हाल्छौँ दाइ। मैले शिखालाई पनि भनिसकेँ दाइ। अमित टेकबहादुर रेकर्ड गरेर पोर्न थालिहाल त। हुन्छ दाइ, thank you दाइ। अरू दाइलाई शुभकामना दाइ, आशीर्वाद दाइ।